ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्दका साथ जल क्रीडा गरिरहेका शिवजी ठूलो वेगसित आएका विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसँग यहाँ आयौ? तब श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ। तर जब हजुर ठानी ढोकामा हजुरको पाउ धुन भनी आएको पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्, म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश गरेर सिद्ध आउँदछु। विष्णुको यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ। पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। तिनी आउन साथ युद्ध गरी म त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसाले पछि सोधे, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयंकर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुनि यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भनी ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू चाहिँ अर्कै घरमा गएर बसे। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हालेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिराखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिराखेको विष्णुलाई मागेर लिएर आऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखिन्। यस्तो जोगी मैले आजसम्म देखेको थिइनँ। मेरो घरमा भिक्षा माग्न कहिले पनि यस्तो आएको थिएन। अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्छ भन्ने निश्चय गरेर, हे योगीराज, मेरो घरमा के माग्ने इरादाले आयो भन। यदि वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए के माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनी राखेको मानिस मलाई देऊ। योगीको कुरा सुनेर वृन्दा चिन्तामा परिन्, किनकि दियो भने स्वामी आएपछि के उत्तर दिने, नदियौँ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भनी निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइयो। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो भन्ने लागेर अत्यन्त चिन्तित भए। अब शिवजीले के भन्नुहोला भन्ने विष्णुको मनमा उठ्यो र गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयंकर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेतायो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिन रहेनछ भन्ने ठानी आफ्नो घरतर्फ फर्किगयो। शिवजीले विष्णुलाई आएको देखेर तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनु भयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्टती योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आऊ भनी आदेश दिनुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कस्तो भयो? तब जालन्धर भन्न थाल्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा त्यहाँ आउँदा गरुडको ठुलो वेगले चेतायो र फर्केर घरतिर आए। त्यसपछि वृन्दाले भन्न थालिन्, नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व जोगी आएर माग्यो र मैले उसैलाई दिएँ। आफ्नो पत्नीको यस्तो कुरा सुनेर रिसाएर जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्पक्क भेट भयो। नारदले भने, हे जालन्धर, तिमी कहाँ जान लागेका? तब जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको पर भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मलाई थाहा पाइसके। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ। यो प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म तिमीलाई समाचार दिन आएको हुँ।
अन्त जानतिर मन नलगाएर आफ्नो संग्रामको तयारी गर। यति भनेर नारदजी घरभित्र गए र जालन्धर पनि घरभित्र गएर नारदले भनेका सबै कुरा आफ्नो पत्नी वृन्दाले सुनायो र आफ्ना सेनाले लडाइँ गर्न भनी कैलाश। हे अगस्त्य मुनि, उता नारदजी गएर जालन्धरसँग भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई संग्राम गर्न पठाउनुभयो। जालन्धरको सेना र देवताको सेनाको बीच जम्काभेट भयो। घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्र त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरूका सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप्प लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्र पनि छोएन। अनि विष्णु भगवान गएर संग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब हजुरले नै त्यसलाई मार्नु पर्यो। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छे, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भने वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको थियो, कस्तो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खाना दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनु। भोलिपल्ट बिहान हुनसाथ जालन्धरको रूप छाडी शङ्ख चक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। अत्यन्त क्रोध भई भने। वृन्दाले यति भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, हे वृन्दा, तेरो स्वामी जालन्धरले महादेवले हिजै मारिसक्नुभयो होला, अब केही बेरमा नै तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामीको रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्महरण नाम सप्तदश।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।